खरानी आउँछ नै हामी तानेको।
अनि
Dito ba yung laki? Mana suatu medum ba na mamangawi?
खाँदा लुडो
Ngale ru ba ba yung na dinani no.
Kanang ko masakara. Yumna oda रहेछ।
Malo da di ke yum diri na. Ke yum sia da di ga.
आया के भन्नुहुन्छ हौ?
म जान्दिनँ भने बेहुली लाग्यो हाम्रो जी ढाँगो दिनु भने पाएको।
आयो भन्दा।
कारण जति त हान्छु र लाटारी जातन। मामा झन् भेट जन्ती।
सर्टिस लास्ट त मेन बिसी। एनसेल।
Ai jamma beltar makha yango khoko kanan ni.
ठुलो कान्छा, ठुलो कान्छाहरूकोमा।
माकलसित त्यो मिलाउँ न। ओदलङ्कालाई झ्याउरियाङ न।
अझै बेसी रहेछ।
ल छोड्यो।
मासु पाक्दैछ साथीहरू। हामीले चाहिँ कस्तो भने यो रक्सी लाएर। मासु कस्तो छ? मिठो छ?
हजुर।
हो।
मलाई पनि मिठो मिठो हुँदैछ।
हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ। अनि हामी चाहिँ कहाँ हिँडेको भन्नुहुन्छ भने डोको सोको बोकेर। मेरो सास बढेर क्या साथीहरू, म बोल्नै सकिराखेको छैन।
यो एक नम्बरको बोडी, यो यहाँ रातो छ नि,
कालो भएको पो झन् राम्रो होइन?
कालो थुप कुचा।
त्यो बोडी हो हाम्रो फुपूहरूको। आया, अनि हामी चाहिँ डाँडा निस्किसकेको छौँ साथीहरू। अनि हामीहरू हिँडेको। अनि भाइ, हाम्रो बहिनी हुनुहुन्छ अघि अघि, म चाहिँ पछि पछि डोको बोकेर। अनि हाम्रो दाइहरूले मासु काट्नु हुँदैछ कि सुँगुर, अन्त मासु लभर हो नि त म, फेरि मासु लिन हिँडेको। मासु लिनु जानु होइन दिदी? ओ कथोक मेसी के नि पे? खनानीलाई योङ्गी ठोङको।
खोइ साइलो भिजा मुया कुन साग लिमा कि 2-4 किलो आलु लिमा है निकिनाको। कङ तुन्दा तुन्दा मेन प्याजु छ लिमा निकिनाको देमखा। प्याजु मे लियु मराङको।
ए, कतिखेर निस्किनु हुने?
हजुर।
कतिखेर जाउँ न त।
खोइ भर्खरै यहाँ त।
खनानीलाई योङ्नी आएको नि म त। कठो मेन अनि पे। त्यही भएर साथी आएको क्या। म त खासै जान्दिनँ, साथी मात्रै क्या। आउनु ल। खाजा हो है, दुई नै खाजा।
आमा धेनी दुई तल।
आउनु नाना। ए, लु आउनु है। हजुर। अनि हामी चाहिँ हिँडिरहेछौँ सुँगुरको मासु लिन डोको बोकेर। अनि मौसम चाहिँ यस्तो रमाइलो छ कि, यस्तो रमाइलो छ साथीहरू। तर हाम्रो चाहिँ के, मेरो चाहिँ के भएको छ भने फोन चार्ज छैन होइन, लाइन नहुनाले अलिकति चार्ज थियो, त्यसैले भिडियो खिचिरहेको। अनि अहिले दिउँसो घाम लागेपछि म चार्ज गर्छु। अनि यो अहिले खिचेको भिडियो कहिले आउँछ थाहा छैन साथीहरू होइन। कोदो यस्तरी ढलेर यस्तो ढलेको छ भने कहाँ काट्नु हुने रे साइला? हामीले हेरिरहेछौँ। यो चाहिँ पुरै तोरी फुलिसकेको छ। अस्ति टिपेको थियौँ नि त साथीहरू यहाँनिर हामीले साग। अनि यो चाहिँ पुरै फुलिसकेको छ तोरी, कति राम्रो होइन। यहाँ पानी पनि लाउनु भएको रहेछ भेनाले यहाँनिर। अनि कहाँ मासु चाहिँ भर्खर काट्नु हुँदै होला। अनि हाम्रो दाइहरूले मोल्नु भएको थियो क्या सुँगुर, अनि त्यो आन्द्रा केलाउनलाई म चाहिँ आएको। कस्तो डोकै बोकेर आएको हेर्नु न, भनेपछि कति मासु खाइँदो रहेछ त।
मुनि साइल आएन फेरि चोटमा त घुन मरन्ने। घरि घरि नदिने, हर्नु चाहिँ काइदैन, काइदैन है।
कहाँनिर काट्नुहुने भेना? कहाँनिर काट्नुहुने?
आखमा बेहुला आखमा चाहिँ ठुठेर मुठे थाहा आइ चाहिँ मजाले बेहुला माथि ज्याकेट वाना उरा चाहिँ थाहा मनाउने। हान्न साङा कि हान्न उयो छोटा नि निचे छैन हान्न।
ए कति राम्रो फुल फुलेको रहेछ यहाँनिर चाहिँ। फुपूहरूको घरमा चाहिँ आमामा कस्तो राम्रो फुल हो, कस्तो राम्रो हो साथीहरू। अनि नि सबै जाँदैन नि, के गर्नु। कति धेरै राम्रो फुल हो तपाईँकोमा त फुलेको, बाफ्रे बाफ।
त्यो गुलाब फुलहरू मात्रै
मासु काटिसक्नुभयो सुँगुर साथीहरू।
म माङ खोसा खवर मान्छे जो न्यान गरिनको त फोनमा फोन लगाली यहाँ नौ छातिया मुटु फलाइछ सम्म पाउँछ नि पङ्गाने का बंस लखायो नि यहाँ।
आइया
भइहाल्छ नि।
यहाँ चाहिँ सुँगुर काटिसक्नुभयो अनि पोल्नु हुँदैछ भेनाहरू दाजुभाइहरूले।
यो नालो नि बुढी धार्ने नि पयो नि नालो नि देर धार्ने नि बेहुला मना म चाहिँ टटावा थाहा मिदा चाहिँ काममा मान्ने बेहुला न उनको आँखामा उनको मान्छे रिसाइल मलाई बिहा त डक्टर अटो चुप्टु हो मन साखान रुचाली नि मकाने खै मिता स्वाद
Lam mana ngacha tharke musayua.
म जान्दिनँ भने बेहुली लाग्यो हाम्रो दिन भने बाबा नलाने
आयो भन्दा
कारण जति त हान्छ लाटारी जातन मामा झन् भेट जन्ती खानु नि नङ्गा त्यहाँ फर्काउनु डुम्री बसे
सान्दाइ त हे सागरेमा भाउज तह पाक्ने एका अघि उहिले मलाई पुग्छ पछि बित्ता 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 पुङ मानिने छ सान्दाइ चाहिँ हातनी पाङ।
बेहुला त नि बेहुली लास्टा थाङ्का नन्का अडेङ्गा न्यानो छुपाकी हान्कालो नि उकालो आइ त मजाले पेन भेष कसामा कि थाहा छुटे पर्यो कमाएको छ बेहुला उता बेहुली खाँदा छुन्टाङ
फेरि म बेला छुन्तिन फेरि आयो कङ मान्छे मछिट ननालो न फेरि कङ मान्छे बेलाली
माङ फेरि हान्नु सुटुकाइ बुझ्न कि अरू मना बुढा बुङ सँगै समाइ हो कना खान हो नि नियामा
ए के भन्नुहुन्छ?
के गरेको त?
अर्काको बे त तपाईँले के
आमन दाजु म निहान कान्छे मना लिसा हो दिया
अँ नि अन्त
मुनके हामीले भोगेको छैन म भनिँदैछ आफै अनि चाङ याङमा आफ्नो बेजेतको किन भनिराख्नु नि किन
भुपेपा माङचेम सौसी खाएर चाहिँ खानु त बेन्चिलो नाति जेठा
पादेङना हल खाँदा के नि मागन
बाजेले
अरू चाहिँ चाइना काचा मेन आफै चाहिँ हलु र काचा मेन काचा नि किन
थौको बासा पाकी बेना चाहिँ
म थाहा न मान म खोज्दै साँच्चै डोआमा त्यसो जै चर्साउने मेलो
अनि अनि त म त अनि पछि त एकछिनपछि यसरी यसरी या बेन्ची गएको त तको बासा पाक्सिन तर आउँछिको त ल
खाना खाना चाहिँ सँग म त टाङ्गा चियो भाताङ खाना जानु भोक्रा भयो न खाना नि
भुपेपा खाना चाहिँ खानालो झन्
युमलासी खारानी आमछा नै हामी तानी खा।
अनि
त्यसो युमलासी मन सोचे म डुम्बना मंगावी मने माको
हो आम्छाना हो यहाँ नि अर्जुन यहाँ तानी हलुडो हलुडो खाँदा हलुडो नि
गाने भोक्रा भाजा युमला दिना निनो
कनाङ कमासा कार लुम सामु माथि बुढा तङ्गानी भनेको भएदेखि होइहाल्छ।
लुम मलाई नि
युम लाङा दाङा नै
मलाई खोजे खाना कमा कारामी
युम न ओदाइ रहेछ।
मलाई दा ढुके युम धुरी ना ढुके युम चला दिगा
आया के भन्नुहुन्छ हौ?
मजाले बुढा
मजाले खोर्सानीमा म
आराम मुवाङ रहेछ। दामला रिद्दाङै बुढा
दामला हे
दामला धार्ने त छौ
आहेतमा अनमेन दिमी अठोक परन्टुम पछि देमका धान्य खा।
पुडी नि यो त पुडी के भन्नु हुँदैछ?
माछा गणेश बासिन दुख्ने याङ
धार्नेको
उनले कोटा हो नि तर लोमाङ
अनुमान हो हाम्रो।
अन्न चाउर
तल तिरुपाते खुकुरीको बिडमा चिन्नुपर्छ, फाफर खाने सुँगुरको लेडमा चिन्नुपर्छ।
घाटा पऱ्यो भने चाहिँ काकीलाई लाउनु।
के के गर्नु हुँदैछ हो यता मासतिर? यहाँ पनि करेला कति धेरै रहेछ नि त नि। माछा छ आमा
यत्रो यत्रो खालको करेला छ नि
रहेछ, यत्रो यत्रो करेला रहेछ, काँडा नभएको खाले क्या, चिल्लो चिल्लो, ताची खानु सजिलो। अनि यो माइकमा त खतरा फुल रहेछ त नि। आइडिया त खत्रै हो। म त नखाने हो गोगो, म खाएर आएको करेला नै। वाह, जानुभयो कि गयो? मामु माथिल्लो घरमा हुनुहुन्छ। ओ यहाँ किम्बु रहेछ बरु। म त खाएर आएको आमा, उहाँको करेला नै खाएको, हिजो पकाएको थियो बेलुका छ आमा, हिजो पकाएको थियो। म त खाएको साँच्ची करेला। यो किम्बु चाहिँ टिपेर खान्छु एकछिनमा। हजुर आमा, छाम्नु पनि।
नाम पनि कति हो?
37 लास्ट त मेन 20 हो। एनसेल।
मुको याक लागालीले याको पुट्या चिन्ने।
90। मुको म त मेन अचानक यत्तो पछि
हो ऐ जम्मा बेल्टर मखा याङ खको कन नि।
खदा साखो माङ्गा सातो
नै
हा म उयुको खिम्यु लुङयाङ
आमको तङ्ग छाप्नु गोपाल।
म धानी धानी झ्याम झ्याम लेखिदिने क्या, अब सँगसँगै आएको भन् भोलि पर्सि भन्नु। ए मान्छे खाइसिन्छ ल, सामको चलामा मान्छे खाइसिन्छ।
आनन्द छाप्नु है।
ल ल ल।
मामा भनेको।
यता पनि हामीलाई कुन्दा केलाउँदै गरेको।
एकछिनपछि माला पनि लगाउँछौँ।
सबैले कस्तो
लगाइदे लगाइदे।
एक भाग।
होइन, त्यो हुँदै गरोस् न। यहाँ कोहीमा अब धेरै धेरै छ।
अनि यहाँ पुरा नराम्रो हुन्छ कि।
तपाईँकै नामले लेखिदिन्छु। तपाईँले छाप्नु।
लाउनु लाउनु दाजु, खान्छ अझै खान्छ एक पिस। यो उभा खाइ
1 केजी
हो।
उको पाइन्छ दाजु।
मस्ने चोक्टा म।
बिना 1 केजी।
कोकोना मे यो काने को हात मङ होक मानो
टिकाराम 1 केजी।
बिना
1 केजी। 3 केजी भो।
1 केजी
दिनेश नखाने आएर।
अब हाम्रो काम बन्यो महिलाले।
अब खुन यसमा थापी लैजाउँ।
उता मनोजपा दाजुले गर्नु भएको कसले लानुभयो?
ए मासु।
तपाईँ कति दाजु?
बिसाउली दाजु, बिसाउली मोटीमा भाउजू।
होइन, उहाँ त डेढ धार्ने कि कति पो भन्नु मोटीमा दिने
आधा नि रङयाङ, आधा नि आधा।
हाङ्ने हाङ्ने।
हाङ्ने
मासु लिएर फर्किसकेको साथीहरू होइन, मैले चाहिँ रक्ती बोकिरहेको छु अनि भाइले मासु बोक्नु हुँदैछ। गइरहेको छौँ, ढिला भयो नि त, आन्द्रा केलाउँदाखेरि ढिला भयो। लु हामी त गएको है भेना।
ल। 10 किलो
अरे
बजारमा त भोटामा के छ अरू सागा त।
भाइ पनि पोखी जान्छ। को नि है, कसरी छड्के बोक्दैछ यसको?
हुन्छ त ढुली पठाउनु।
उस क्या उसको आन्द्राको झोल हो छुन्दैछ, चुप लागि बोक्न।
घाटा लिने मिल्दैन यहाँको नभएको फाइदा नलोन्दा
आमा म त आयु आयु लियो यहाँ ला ला आइन चिना घाटा मलियो होला नि।
ककुङ मलोन्दा
भइहाल्यो त नि।
अक्कुलिङ कसा
ए भइहाल्यो त नि, न घाटा झर्नुहुन्छ होला।
फेरि दुःख पनि गर्नु पर्यो नि त, कहाँ कहाँ कुद्नु पर्यो उठाउनु। त्यहाँ टाढो चाहिँ मान्छे बेलटारा त्यहाँको बिराजे पाछौसी त वालिङपट्टि चाहिँ राजा न त छिटै खाइ।
साथीहरू मासु पाक्दैछ, मासु हामी पनि घरमा लिएर पकाउँदैछौँ। अनि यहाँ चाहिँ साथीहरू इस्कुस पनि उसिनेको थिएँ मैले, अनि इस्कुस यहाँ छ कि मैले चाहिँ खाएँ, अनि अरूले चाहिँ खासै खानु भएन, अनि मैले खाएँ अनि उब्रेर यहाँ छ, यसलाई पनि भरे भरे खानुहुन्छ। अनि म चाहिँ मासु पकाइरहेको छु। मैले चाहिँ आज खाजा नपकाएको क्या, इस्कुस खाजा खाएको, भोक पनि लाग्दैछ। अनि मासु पकाएर खाना खाएर फेरि गोठालो जानुपर्छ नि त, अबेला भइसक्यो गोठालो। मासु पाक्दैछ साथीहरू। हामीले चाहिँ कस्तो भने यो रक्ती लाएर पकाउँछौँ नि त हामी, रक्ती लाएर पकाइरहेको छौँ, पाक्दैछ। मासु कस्तो छ, मिठो छ?
हजुर।
मलाई पनि मिठी मिठी हुँदैछ काकी, मलाई पनि मिठी मिठी, म पनि मिठी मिठी हुँदैछ नि।
अब माम खाने मान्छे है?
हजुर।
आमा मासु र भात खाने मान्छेहरू यता।
हाँसी पनि गरिदिनु न, हाँसी हाँसी पनि गरिदिनु त काकीलाई।
कहाँ हाँसेको खोइ?
खोइ हाँसी हाँसी निहुरी गइसक्यो।
चाहिँ मेरो भाग साथीहरू। अहिले चाहिँ साथीहरू म खानासाना खाइसकेर चारो खोज्न हिँडेको, बाख्राहरू चाहिँ भाइले लगिसक्नुभयो। अब चारो खोजेर ल्याउने हो, पाइन्छ कि पाइँदैन क्या साथीहरू। कति चारो खोजेको भिडियो नि हाल्छ भन्नुहुन्छ, म यही गर्छु त साथीहरू, दिनै पछि मेरो काम यही हो, के गर्नु यस्तै हो नि। अनि हाम्रो चाहिँ त्यही छ समस्या, आजभोलि डेली भिडियो हाल्न पाएको छैन, माया नमारिदिनु होला।
भनेर भन्न चाहन्छु होइन। भिडियो अन्तिमसम्म हेरिदिनु होला, त्यो पनि भन्न चाहेँ। त्यही नै साथीहरू, चारो खोजेर आउँछु अनि भेटौँला है त साथीहरू। जङ्गलै जङ्गल छ अनि डर लाग्छ मलाई, डर पनि लाग्छ फेरि, म गम्ताको डर छेरी छुइनँ होइन। के गर्नु, मान्छे मात्रै के भन्छ नि, बाघले खाइ नसक्नु ज्यान केही कामको भने जस्तो, केही नकामको भने जस्तो। अब के भन्दिनँ, अहिले यहाँ छेपारो कुदो मलाई अहिले यहाँ डर लाग्यो होइन, यस्तो त छु म। अहिले चाहिँ साथीहरू म चारो खोजेर आइसकेको छु यहाँनिर आधी बाटोमा। चारो चाहिँ यति यत्रो घुम्दा घुम्दा गरेर पाएको यति हो होइन साथीहरू। मरेँ म त। अनि भन्नुहुन्छ भने सिस्नु थिएन होइन, थियो, तर त्यो मलाई चिल्ने खालको मात्रै थियो, यो डोकोमा बोक्ने खालको थिएन होइन। अनि आम चिल्नु चाहिँ भन्नुहुन्छ भने अरे म त यस्तो लडेँ नि सिस्नुबारीमा, यो पुरै ढाड झमझम गरेर छ, गाह्रो छ हौ, पुरै झम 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 गरेर छ ढाडहरू। अनि खुट्टा त के त्यहाँनिर नचिल्ने कुरै भएन। अनि त्यो चारो यतिले जस एक छाक चाहिँ हुन्छ होइन। अनि आजको भ्यू चाहिँ यस्तो देखिरहेछ। अहिले चाहिँ बिहान एकदम रमाइलो मौसम चाहिँ खुल्यो अनि यस्तो देखिरहेछ यस्तो। अनि मलाई चाहिँ के एउटा के खुसीको कुरा तपाईँहरूसँग सेयर गर्न मन लाग्यो भने मैले पनि नि देउरानी पाएँ नि त। हाम्रो भाइले चाहिँ देवर बाबुले चाहिँ बिहे गर्नुभएको छ, म एकदम खुसी छु क्या। बहिनी ल्याइदिनु भएको छ होइन, देउरानी भन्दा पनि बेसी मलाई बहिनी भन्न मन लाग्छ, ल्याइदिनु भएको छ, अनि खुसी छु। अनि त्यही हो साथीहरू, हामी चारो खोज्न आएको होइन। सिस्नुले चिलेर यो चाहिँ दुखी छु क्या म एकदम, सिस्नुले चिलेर म त के गर्ने होइन, पुरै झमझम गरिरहेछ। अनि साथीहरू अहिले चाहिँ म एकछिन बिसाएर जान्छु, यहाँनिर सदा बिसाउने यो ढुङ्गा छ नि त्यहाँनिर बिसाएको छु। अनि बिसाएर घर पुग्छु, अनि घर पुगेपछि भेटौँला है साथीहरू। चाहिँ साथीहरू म घर आइसकेँ। आम्मा बल्ल बल्ल सिस्नुले चिलेर झन्डै मारो होइन। अनि आइसकेँ घर, सुँगुरले खाउँला जस्तै कराइरहेछ होइन। आजको भिडियो चाहिँ यहाँनिर सकिन्छ। हेरेर लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै म अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। Bye bye.